आदरणीय दर्शकवृन्द, म आज एउटा रेस्टुरेन्टमा आइसकेको छु। यो International Friends Bar and Restaurant, Indian and Nepali Casino भन्ने रेस्टुरेन्टमा आइसकेको छु। यहाँ विशेष गरेर आज हाम्रो संस्था जिबिओ अथवा ग्लोबल भुटनिस अर्गनाइजेसनको एकजना डेनमार्क रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ अनि यो ठाउँमा आइपुगेका छौँ। म यहाँहरूलाई यो रेस्टुरेन्टभित्र कस्तो छ, के के पाउँछ होइन, यी सबै कुराहरू देखाउनेछु। आउनुहोला, मलाई फलो गर्नुहोला, हेर्नुहोला। म यतादेखि लगेर देखाउँछु होइन। निकै ठुलो यो रेस्टुरेन्ट छ, यो नेपाली रेस्टुरेन्ट। विगतमा पनि म यहाँ दुई चारचोटि आइसकेको छु। एकचोटि सायद मैले यसको भिडियो पनि गरेको छु होइन। यहाँ चाहिँ स्टेज पनि छ, स्टेज कार्यक्रमहरू पनि हुन्छ यहाँनिर बेला बेलामा। अनि यहाँ साहित्यिक गोष्ठीहरू भयो, अरू सानातिना बर्थडे पार्टीहरू भए, यो एनिभर्सरी पार्टीहरू भए, यस्ता पार्टीहरू पनि यहाँ गर्ने गर्छन् होइन। म अहिले बिहानै आएकाले गर्दा यहाँ कोही पनि हुनुहुन्न अहिले, जस यहाँको ओनर हुनुहुन्छ अनि उहाँ यतापट्टि बसिराख्नु भएको छ। म उहाँसँग एक दुईवटा कुराहरू सोध्नेछु। अनि यहाँसँग पुल छ, यहाँ पुल गेम पनि हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब रेस्टुरेन्ट भनिसकेपछि तातो चिसो अवश्य नै हुन्छ यहाँ होइन। यहाँ त्यसरी तातो चिसोको लागि चाहिँ यहाँ पर धेरै देखिरहेको छ। निकै ठुलो रेस्टुरेन्ट छ। अनि उहाँहरूको किचन चाहिँ यतापट्टि छ होइन। एकदम एउटा सभ्य रेस्टुरेन्ट छ यहाँ। आउनुहोस्, उहाँसँग केही कुरा गर्नु। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै एकदमै ठिकै छ, आरामै हुनुहुन्छ।
हजुर, कति बजीदेखि खोल्छ यो पसल?
हाम्रो युजली 11 बजीदेखि 2 बजीसम्म लन्च our हुन्छ।
हजुर हजुर
त्यस पछाडि 2देखि 5सम्म क्लोज हुन्छ। फेरि 5देखि उता डिनर प्लस बार चाहिँ 11:30सम्म विकडेजमा हुन्छ भने फ्राइडे, स्याटरडे, सन्डे चाहिँ बिहानको 2 बजीसम्म खुला हुन्छ।
हजुर हजुर हजुरको परिचय हाम्रो दर्शकहरूलाई दिनु न।
मेरो नाम प्रकाश खरेल हो। म यहीँ सिन्सिनाटीबाट यो रेस्टुरेन्टको ओनर।
हजुर, अनि भनेपछि यहाँनिर पुलहरू खेलाउनुहुन्छ, अब यो स्टेज पनि सानो सानो कार्यक्रमहरू स्टेजमै हुन्छ होइन।
हजुर।
अनि खानेकुराहरू के के बनाउनुहुन्छ?
हाम्रो चाहिँ अब अथेन्टिक नेपाली र इन्डियन डिसेसहरू छ। सबै थोक नेपाली इन्डियन डिसेसमा के के पर्छ त्यो सबै कुरा उपलब्ध हुन्छ यहाँ।
हजुर, अनि यो चिसो पिउनेहरूको लागि पनि प्रशस्त छ पिउने होइन।
चिसोको लागि चिसो, तातोको लागि हाम्रो फुल बार हो भने सबै थोक एभाइलेबल छ। सबै ड्रिङ्क्सहरू, लिक्वरदेखि लिएर बियर, सफ्ट ड्रिङ्क सबै थोक छ।
अनि यसको एड्रेस पनि बताइदिनु न, सिन्सिनाटीमा हुने अथवा सिन्सिनाटी आसपासमा हुनेहरू हाम्रो नेपाली दाजुभाइहरू आउन सक्नुहुन्छ होइन, एड्रेस उहाँ।
यहाँको एड्रेस चाहिँ 6600 Dixie Highway, Suite N हो यो, फेयरफिल्ड, ओहायो, जिप कोड 45014मा पर्छ।
हजुर, अनि यो बाहिर छ नि यो दोकान अथवा यो रेस्टुरेन्टको नाम त्यही नाममै हो?
होइन, यो चाहिँ प्रिभियस ओनरको International Friends Bar and Restaurant भन्ने थियो। हामीले लिइसकेपछि यसको नाम चाहिँ माउन्टेन्स एन्ड मिल्स हुन्छ। तपाईँहरूले लोगो एन्ड नेम पनि देख्न सक्नुहुन्छ यहाँनिर।
भनेपछि माउन्टेन्स के भन्नुभयो?
माउन्टेन्स एन्ड मिल्स हो यसको नाम चाहिँ।
Mountains and Mills, okay.
हाम्रो साइनबोर्ड चाँडै नै उपलब्ध हुँदैछ।
भनेपछि त्यति तपाईँहरूले लिनुभएको छ, त्यति साह्रो धेरै भएको छैन।
हामीले लिएको आज 2 महिना भयो।
हजुर हजुर, अनि विगतमा चाहिँ के गर्नुहुन्थ्यो
म एज अ प्रोफेसन म चाहिँ एउटा बायोमेडिकल इन्जिनियर हो। मेकानिकल इन्जिनियर भएर मेडिकल डिभाइस कम्पनीमा काम गर्छु।
त्यस पछाडि? अनि फेरि यो रेस्टुरेन्ट खोल्नुभयो?
दुइटै गरिरहेको छु म, ओनर प्लस जब पनि गरिरहेको छु।
ए, दुइटै गर्दै हुनुहुन्छ? किन यो एउटा बिजनेस गर्नुपर्छ भनेर सोख हो कि
यो बिजनेस अब इभेन्चुअली गर्नै पर्छ, सो यो चाहिँ स्टार्टिङ पोइन्ट जस्तो हो।
दारू खान मन लागेर त होइन नि?
होइन।
दर्शकहरू सुनिहाल्नुभयो उहाँको कुराहरू होइन। एउटा मेकानिकल इन्जिनियर भएर पनि फेरि यो एउटा रेस्टुरेन्ट खोल्नु भएको छ अनि यो रेस्टुरेन्ट चलाउँदै हुनुहुन्छ। उता आफ्नो प्रोफेसनल करियर पनि अगाडि बढाइराख्नु भएको छ। युथले आज गर्न चाह्यो भने यी विभिन्न कामहरू गर्न सक्नुहुन्छ अनि उहाँले पनि त्यसै अनुरूप गरिराख्नु भएको रहेछ होइन। उहाँसँग चाहिँ अब मेरो पहिलोचोटि भेटघाट हो। विगतमा यहाँ अर्को ओनर हुँदा चाहिँ म अघि नै मैले सुरुमा भनेको थिएँ, म आउने गर्थेँ यहाँ समय समयमा मेरो साथीहरू लिएर। अनि आज चाहिँ उहाँसँग आएको, मेरो उहाँसँग चिनजान पनि थिएन। अनि आज हाम्रो यहाँ एउटा सानो कार्यक्रम छ हाम्रो संस्था ग्लोबल भुटनिस अर्गनाइजेसनको, अनि त्यसले गर्दा हामी यहाँ आइसकेका छौँ। उहाँले हामीलाई यहाँ हलहरूको व्यवस्था गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्, फेरि उहाँसँग एक दुईवटा कुराहरू लिउँ। अनि भनेपछि यो तपाईँको 7 डेज नै खोलिन्छ?
न, मन्डे चाहिँ हाम्रो क्लोज डे हो।
ए, मन्डे चाहिँ क्लोज?
हजुर, हप्तामा 6 दिन खोलिन्छ।
ए हजुर हजुर, किन मन्डे चाहिँ क्लोज गर्नु परेको?
I mean इम्प्लोइलाई रेस्ट चाहिन्छ होइन, अब एभ्री डे 7देखि खोल्न त सकिँदैन।
हजुर
सो मन्डे युजली अब रेस्टुरेन्टहरू सबै क्लोज नै हुन्छ, त्यही भएर Monday is a good day.
हजुर। भनेपछि तपाईँको किचन पनि राम्ररी चल्छ त्यसो भने?
मन्डे बाहेक अरू दिन किचन चल्छ सबै।
किचनबाट चाहिँ खासै वास्तवमा अघि त भन्नुभयो नेपाली, प्रायः जसो नेपाली खानेकुराहरू कस्ता कस्ता खानेकुरा पाइन्छन्?
तपाईँको नेपालीमा भयो थाली, सबै खालको थाली बन्छ, करीहरू भयो, त्यस पछाडि मोमो भयो, चाउमिन भयो, पापडहरू, त्यस्तो कुराहरू भयो नेपालीमा भने। इन्डियनमा तपाईँको बिरयानीदेखि लिएर नान, टिक्का मसला, करीहरू, चिकन टिक्का मसला, चिकन करी, कराई चिकन सबै थोक हुन्छ।
अनि यो ड्रिङ्क्सहरू चाहिँ कस्तो कस्तो ड्रिङ्क्सहरू पाइन्छ?
ड्रिङ्क्सहरू भनेको तपाईँको बियरदेखि लिएर होइन, बियर भयो, त्यहाँदेखि वाइन भयो, अनि लिकर भयो, हार्ड ड्रिङ्क्सहरू, त्यसमा सफ्ट ड्रिङ्क्सहरू हुन्छ, ककटेल्सहरू हुन्छ, मार्गरिटासहरू सबै थोक हुन्छ।
सबै थोक। अनि ए हजुर, अनि यो सञ्चालन गर्ने क्रममा कतिजना राख्नुभएको छ एम्प्लोइहरू? एक्लै त निकै गाह्रो हुन्छ होला नि।
अहिले नै अहिले हालमा हामी तिनजनाको ओनरसिपमा हो यो, तिनजना पार्टनरसिप हामी, प्लस एकजना सेफ हुनुहुन्छ हामीसँग।
हजुर
यसलाई अझै इम्प्लोइहरू अझै राख्ने प्रयासमा छौँ हामी।
हजुर, अर्को को हुनुहुन्छ साथी चाहिँ?
अरू मेरो साथी एकजना हेमन अधिकारी, अर्को कमल भट्टराई, चिन्नुहुन्छ हुन्न उहाँहरूले।
हजुर हजुर हजुर, ए उहाँहरू हुनुहुन्छ साथीहरू चाहिँ।
आउँदैछन् उनीहरू, एकजना चाहिँ आउँदैछन्, अर्को साथी चाहिँ डुल्न गएको छ, आउट अफ स्टेट छ।
हजुर हजुर, हुन्छ त मैले हजुरसँग पनि चिनजान गर्ने मौका पनि पाएँ होइन। अब यो पहिले त अर्कै ओनर हुनुहुन्थ्यो, अब फेरि तपाईँहरू ओनर हुनुभएछ। समय मिलेको बेला हामी पनि आउँला होइन, तपाईँको यो बिजनेस फलोस् फुलोस्, अघि बढोस् होइन। फेरि पनि एकचोटि एड्रेस भनिदिनु होला।
यहाँको एड्रेस चाहिँ 6600 Dixie Highway, Unit N हो, Fairfield, Ohio 45014 zip code छ।
यहाँलाई धन्यवाद दिँदै हजुरलाई यो अब जस्तो अर्डरहरू गरेर पनि आउन सकिन्छ नि होइन?
अनलाइन अर्डर चाहिँ हामीले सेटअप गरिहालेको छैन, तर चाँडै नै लाइक विदिन नेक्स्ट विक हामी अनलाइन अर्डर सिस्टम सेटअप गर्छौँ एन्ड तपाईँहरूले अब फोन गरेर, कल गरेर, अर्डर प्लेस गरेर पिकअप गर्न सक्नुहुन्छ।
सो भनेपछि अहिले तपाईँहरूसँग त्यो अनलाइन अथवा अर्डर गर्नको लागि फोन नम्बरहरू दिन मिल्छ भने दिनु, अथवा सेटअप गर्नुभएको छैन भने पर्दैन होइन। सेटअप गर्नुभएको छ फोन नम्बर अर्डर गर्नको लागि अथवा बुझेर आउनको लागि बेला बेला त अब यहाँनिर प्याकअप पनि हुनसक्छ नि त, अनि त्यतिखेर कल गरेर आउनको लागि सजिलो हुनसक्छ।
हुन्छ, तपाईँहरूले कल गरेर अर्डरहरू प्लेस गरेर पिकअप गर्न सक्नुहुन्छ।
कल गर्ने नम्बर?
त्यसको लागि नम्बर चाहिँ 513-860-1333 हो।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।